नेपाली कांग्रेसले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने नयाँ सरकार नेपालको संविधानको धारा 76(2) बमोजिम बन्ने बताएको छ। शनिबार पार्टीको संसदीय दलको बैठकपछि पार्टीका प्रमुख सचेतक रमेश लेखकले ओली नेतृत्वको सरकार नेपालको संविधानको धारा 76(2) बमोजिम बन्ने बताउनु भएको हो। संविधानको धारा 76(2) मा सरकार गठन भइसकेपछि 76(2) बमोजिम नियुक्त हुनुहुने प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने र त्यो काम प्रधानमन्त्री पुष्पकमल दाहालले पूरा गरिसक्नु भएको उहाँको भनाइ छ। बैठकले नेपाली काँग्रेस र नेकपा एमाले बीच भएको राष्ट्रिय सहमतिको सरकार गठन गर्ने सहमतिलाई समर्थन र स्वागत पनि गरेको छ। नयाँ बन्ने सरकार राष्ट्रिय सहमतिको सरकार हुने र पहिलो चरणमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र दोस्रो चरणमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेतृत्व गर्ने सहमतिलाई कार्यान्वयन गर्नको लागि दृढता व्यक्त गर्ने निर्णय गरेको पनि लेखकले बताउनु भएको छ।
राजनीतिक रूपले नेपाली काँग्रेस, नेकपा एमाले समेतका दलहरू आपसमा नयाँ सरकार गठन गर्नका लागि सहमति गरिसकेपछि स्वाभाविक रूपले अहिलेको सरकारका विपक्षमा दुई तिहाईभन्दा बढी मत विपक्षमा भइसकेपछि नयाँ सरकार गठन हुने भयो। त नयाँ सरकार गठन हुनका लागि 76-3 मा जानु परेन, 76-2 नै फेरि पुनरावृत्ति हुन्छ।
बैठकले अविरल वर्षाको कारण देशभर बाढी पहिरो डुबानको समस्या उत्पन्न भएको र नागरिकको जीवन असहज भएको भन्दै नागरिकको जीवन सहज बनाउन सरकारसँग आग्रह गर्ने बताएको छ। साथै बैठकले समस्यामा रहेकाहरूलाई आफ्नो तर्फबाट सहयोग गर्न पार्टीका सबै भातृ र शुभेच्छुक संस्थाहरूलाई जुट्न पनि आह्वान गरेको छ।